सबैजनालाई स्वागत छ। आज हामी चाहिँ रिड एन्ड कम्प्लिट सेक्सन हेर्न गइरहेका छौँ डुओलिङ्गोको। हिजोको लेसनमा हामीले चाहिँ के पढ्यौँ भन्दाखेरि रिड एन्ड सेलेक्ट भन्ने पढ्यौँ। आज चाहिँ हामी के पढ्नेछौँ? रिड एन्ड कम्प्लिट। यो चाहिँ सेक्सन 2 रहेको छ। यसका रुल्सहरू के के छन् भन्दाखेरि यसमा पनि प्रिपरेसन टाइम हुँदैन। हाम्रो टोटल टाइम भनेको चाहिँ 3 मिनट हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि प्रुफ रिड गर्नुहोस् र तपाईँहरूले प्रुफ रिड गर्नुहोस्। प्रुफ रिड भनेको चाहिँ तपाईँले सरर एकचोटि प्यासेजलाई पढ्नुहोस् अनि तपाईँले लास्टमा चाहिँ भ्याउनु भयो भने अझ 30 सेकेन्ड चाहिँ एक्स्ट्रा राख्नुहोस् फर्दर चेकअप, किन भन्दा 3 मिनटमा चाहिँ आनन्दले भ्याइन्छ यो रिड एन्ड कम्प्लिट। त्यस कारणले चाहिँ अब तपाईँले सुरुमा चाहिँ 30 सेकेन्ड केमा दिनुहोस् भन्दाखेरि सुरुको प्रुफ रिडमा प्यासेज पढ्नको लागि 30 सेकेन्ड लास्टमा राख्नुहोस्। यसरी गर्नुभयो भने तपाईँले 2 मिनटमा चाहिँ त्यो प्यासेज लेख्न सक्नुहुन्छ र 1 मिनट भनेको प्रुफ रिडको लागि राख्नुहोस् अथवा 30 second for proof read, 30 second for extra time। र यसमा टिप्स भनेको चाहिँ के गर्नुहोस् भन्दा स्लो एन्ड इजी, टाइम हामीलाई मजाले पुग्छ, त्यही भएर नआत्तिकन स्लो एन्ड इजी गर्नुभयो भने त्यो अक्षरहरू चिन्नको लागि अथवा तपाईँलाई त्यो मिसिङ वर्डहरू चाहिँ चिन्नको लागि ब्रेन स्ट्रङ गर्नको लागि हेल्प गर्छ। अनि त्यो एकचोटि सक्नु भएन भने तपाईँले फेरि एकचोटि रिरिड गर्नुहोस्। रिरिड गर्नाले तपाईँले त्यो सेन्टेन्सलाई रिरिड गर्नुभयो भने अझ हेल्पफुल हुनेछ। र अर्को छ read title and passage before answering। Title चाहिँ एकदम जरुरी छ, किन भन्दा टाइटल हेरेर हाम्रो एन्सर आउनेछ, जहाँ चाहिँ प्यासेजमा एन्सरहरू चाहिँ हुन्छ र कुनै कुनै एन्सरहरू चाहिँ प्यासेजभित्र नै दिएको हुन्छ। त्यस कारणले चाहिँ प्यासेज चाहिँ मजाले पढ्नुहोस्। अनि स्किप प्रुफ रिड, त्यसपछि तपाईँहरूले अब प्रुफ रिडलाई स्किप गर्नुहोस् अनि तपाईँले त्यो 30 सेकेन्ड चाहिँ एक्स्ट्रा राख्नुहोस्। र तपाईँलाई रियल इक्जाम दिँदाखेरि 3 मिनट दिएको हुन्छ। अब जस्तै यहाँ के भनेको छ, type the missing letter to complete the text below भनेको छ। हाम्रो टाइटल रहेको छ celebrating the Chinese New Year भन्ने, यो आधारमा चाहिँ अब हाम्रो यो तलको फिल गर्नुपर्ने हुन्छ। र यसरी नै तपाईँहरूले पहिला चाहिँ के पढ्नुहोस् भन्दाखेरि यो सेन्टेन्स पढ्नुहोस्, जस्तै I went to Chinese New Year भनेर यसरी पढ्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँहरूले it dot dot in dot dot city there dot dot lots people I dot dot saw dot dot dragons यसरी भनेर पढ्नुहोस्। अनि foods I like it very much भन्नुहोस्। यसरी चाहिँ अब मनमा नै पढ्नुहोस् अनि त्यसपछि तपाईँहरूले एन्सर दिनुहोस्। र यसको एन्सर चेक गर्नको लागि मैले नेक्स्ट स्लाइडमा राखिदिएको छु, तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले एन्सर राखिदिएको छु, तपाईँहरूले यो एन्सर हेरेर चेक गर्न सक्नुहुनेछ। र अर्को एउटा स्याम्पल पनि छ, यसको चाहिँ तपाईँहरूले यसलाई यो भिडियोलाई पज गरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। र लास्टमा चाहिँ के छ भन्दा first and last sentences are always complete। जस्तै कि के भनेको भन्दा यहाँ यो केसमा चाहिँ सुरुको फर्स्ट सेन्टेन्स कम्प्लिट छ नि त, writing regularly in English is an effective way to improve भन्ने भयो अनि फुल स्टप छ। लास्टकोमा नि के छ, over time improve writing can significantly enhance English skill। यो भनेको first and last sentence is always complete भनेको चाहिँ यो हो। अनि अब तपाईँहरूले यसरी नै प्र्याक्टिस गर्न सक्नुहुन्छ यो रिड एन्ड कम्प्लिट सेक्सनलाई। Thank you everyone.